आज 2075 सालको अन्तिम दिन, भोलिबाट नयाँ वर्ष लाग्दैछ। आज हक लगाएर र धक लगाएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई आम सर्वसाधारण नेपालीका हैसियतले विनम्रतापूर्वक केही भन्ने निदो गरेको छु। आखिर राजनीति ठिक नभएसम्म कहीँ कतै केही ठिक नहुने रहेछ। तपाई ताप्के, हामी ताप्केका बिँड। यसर्थमा ताप्के नै नताती बिँड मात्र तातेर केही पाक्दैन। त्यसैले प्रिय प्रधानमन्त्रीज्यू, आज वर्षको अन्तिम दिन तपाईलाई जाने जति श्रेष्ठता र सम्मानपूर्वक सिरियसली केही भन्ने विचार गरेको छु। आज चाहिँ आसेपासेहरू साइड नलागे पनि हुन्छ। तपाईको फाइन्डिङ यही हुन सक्छ कि 2075 साल अत्यन्त राम्रोसँग बित्यो। यो अमूर्त विषय हो। आधा ग्लास पानी हेरेर एउटाले आधा सकियो र अर्कोले आधा बाँकी छ भने जस्तै हो। अंग्रेजी अङ्क 6 र 9 जस्तै हो। एकापट्टिबाट हेर्नेले 6 हो भन्छ, अर्कापट्टिबाट हेर्नेले 9 हो भन्छ। यति कुरा भन्न चाहिँ एक रति कन्जुसाइ गर्दिन कि यो देशमा विकासका विषयमा बहस सुरु भयो, लाइक रेल, पानी जहाज, सुरुङ मार्ग आदि आदि। यो देशको एजेन्डा नै चेन्ज गर्ने प्रधानमन्त्रीका रूपमा तपाईलाई इतिहासले रत्तीभर अन्याय नगरी सम्झने छ जस्तो लाग्छ। म तपाईको आलोचक पनि होइन, समर्थक पनि होइन, तर शुभचिन्तक चाहिँ जरुर हुँ। शासन प्रणाली वा व्यवस्था परिवर्तनमा तपाईले दिएको योगदान हिजोको कुरा हो जो बितिसक्यो। हिजोकै योगदान र उपलब्धिमा घिरौला जत्रो नाक पार्न अब तपाई लगायत कसैले पनि पर्दैन। अब तपाईले पद्धति परिवर्तनमा के गर्नुहुन्छ त्यसमा यो देशको भविष्य निर्भर गर्दछ। यो देशको क्षेत्रफल, जनसंख्या र स्रोत साधनलाई हेर्दा जान्नेका लागि समृद्धि र विकास बायाँ हातको खेल हो। पञ्चायतले यो देशमा 30 वर्ष शासन गर्यो। पञ्चायती व्यवस्थाको निरङ्कुशता र एक दलीय प्रणाली लगायतका कारण यो मुलुक पछि पर्यो भनेर गरिएका संघर्षहरूले प्राप्त प्रजातन्त्र र क्रमशः प्राप्त भएको लोकतन्त्र गणतन्त्रलाई जोड्दा यदि 46 साललाई प्रजातन्त्र प्राप्तिको सुरुवात मान्ने हो भने भोलिबाट 76 साल लाग्दैछ। अर्थात् पञ्चायतको जस्तै प्रजातन्त्रको पनि 30 वर्ष लाग्यो अथवा पुग्ने लाग्यो। हिजोको निरङ्कुश पञ्चायती व्यवस्थासँग आजको गणतन्त्रलाई तुलना गरेर हामी तपाईहरूको योगदानको अपमान कदापि गर्न चाहन्नौ। तर इतिहासले त त्यो 30 वर्ष र यो 30 वर्ष भनेर तुलना गर्ला नै गर्ला। यो देशमा राणाहरूले पनि 104 वर्ष शासन गरे। जहानीय शासनको पक्षमा तर्क गर्ने धृष्टता त म के गरौँला, तर त्यस बखतमा बनेका कैयौं संरचनाहरूमा नै बसेर आजका नीति निर्माताहरू यो देशको भविष्य कोर्दैछन्। कहाँको जहानीय राणा शासन, कहाँको गणतन्त्रको तुलना गर्ने तुच्छता हामी कुनै हालतमा राख्दैनौँ। तर साधारण जानकारीका लागि बताउँ कि आजभन्दा 107 वर्ष अगाडि तत्कालीन राजा पृथ्वी वीर विक्रम शाहले विक्रम संवत 1968 साल ज्येष्ठ 9 गते सोमबार साँझ 7:30 साढे 7 बजे एसियाकै पहिलो मध्येको एक हाइड्रो पावर प्रोजेक्ट सम्पन्न भएसँगै उद्घाटन गरेका थिए। हो, एसियाकै पहिलो मध्ये एक जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना। 107 वर्ष अघि हाइड्रो पावर चलाएका हामी नेपालीहरू आज उस्तै परे एउटै टोलमा 107वटा म्यान पावर कम्पनी चलाइरहेका छौँ। यो देशका प्रत्येक आम सर्वसाधारण मानिसको भनाइ यो छ कि यो देशले गतिलो नेता नै पाएन, एउटा गतिलो नेतै पाएन। सम्माननीय प्रधानमन्त्रीज्यू, के तपाईँ गतिलो नेता होइन? सौभाग्यवश प्राप्त पुनर्जीवन, इतिहासकै शक्तिशाली प्रधानमन्त्री, सारा राजनीतिक परिवर्तनपछि संविधान प्राप्ति, न कसैका लागि दुई पैसा कमाइदिनु पर्ने बाध्यता, त्याग, बलिदान, सङ्घर्षले खारिएको व्यक्तित्व, समृद्धिको जबरजस्त भिजन र त्योभन्दा पनि गतिलो समय र नेता खोज्न जनता अब कहाँ जाने? तपाई प्रधानमन्त्री भएदेखि ठुला भ्रष्टाचारी एकजना पनि जेल परेका छैनन्, एकजना पनि। उस्तै परे कहाँको फुल लुकाइदिन सक्ने तपाईको दिमागमा यो देशका हरेक भ्रष्टाचारीको लिस्ट रेडिमेड छ। न आगे न पछि भएको तपाई जस्तो नेताको वरिपरि जब 8-10 आना जग्गाका लागि रोइ कराई गर्ने, एक दुईवटा मेडिकल कलेजका लागि र्याल सिँगान चुहाउने, एउटा क्रसर खोल्नका लागि छाती पिट्ने, कुनै रुटमा 5-7वटा भाडाका गाडी चलाउन मुर्छा पर्ने, IT जानेका भन्दै दुई चारवटा मोबाइल एप्लिकेसन चलाउन जान्दैमा देशको डाटा नै सबै त्यसैमा आँखा गाड्ने, लाइसेन्स इत्यादि बनाउन नाफा खाने, ट्याक्स छल्न मरेर लाग्ने जस्ता मान्छे साथमा बोकेर यो देशको इतिहास बदल्न कुनै हालतमा सक्नुहुन्न। No way. प्रतिपक्ष र आलोचकहरूलाई चित्त दुखाउने गरी जवाब फर्काउनुको साटो दुई वचन मिठो बोलिदिनुहोस् त कति मजाको सुनिन्छ। आन्तरिक कलहमा रहेका प्रतिपक्ष काङ्ग्रेसका नेताहरूलाई बरु तपाईँले मिलाइदिनुहोस् न। शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजी, शेखर शशाङ्कजीका घरमा गएर बिहान एक एक कप तातो चिया खाइदिनुहोस् न, कति राम्रो सन्देश जान्छ। अख्तियार न्यायालयहरूमा राजनीतिक भागभण्डाका आधारमा मानिसहरू आसीन छन्। यो परम्परा तोड्न सक्नुभयो, यो परम्परा तोड्न सक्नुभयो भने तपाईँ नहुँदा पनि यो देश मगमगाउनेछ। भोलिको पुस्ताले तपाईँले के बोल्नुभयो त्यो सम्झिँदैन, तर तपाईँले के के गर्नुभयो त्यो चाहिँ बिर्सिँदैन। सिंहदरबार बालुवाटारमा जनतालाई छिर्न दिनुहोस्, तर सिंहदरबार र बालुवाटार नै बेच्नेहरूलाई प्रवेश निषेध गरिदिनुहोस्। कुनै पनि मन्त्रालय अन्तर्गतका कार्यालयमा 5 पटकसम्म घुस खाएको भेटिए सम्बन्धित मन्त्रीलाई बर्खास्त गरिदिने निर्णय मात्र गर्नुहोस्, तपाईँका मन्त्रीको कामको स्पिड एकाएक बढ्नेछ। हिजो तपाईँले दल खोल्दा, तपाईँहरूले दल खोल्दा, दलमा सहभागी हुँदा यो देशमा राणा शासन फाल्नु थियो, राजतन्त्र फाल्नु थियो, गणतन्त्र स्थापना गर्नु थियो। आज फाल्ने जति फालिसक्यौँ, ल्याउनु पर्ने सबै ल्याइसक्यौँ, तैपनि देशमा नयाँ नयाँ दलहरू खुलेका छन्। मान्नुहोस् नमान्नुहोस्, यी नयाँ दलहरू तपाईँहरूलाई फाल्न भनेर खुलेका हुन्। तपाईँहरूका दल सम्बद्ध नेताहरूका कारण चरम भ्रष्टाचार र व्यथिति मौलाएकाले त्यसका विरुद्ध नयाँ दलहरू खुलेका हुन्। तपाईँहरू सप्रिनुभयो भने ग्यारेन्टीका साथ भन्छु, यी सारा दलहरूको अफिसमा तालचा लाग्छ। तपाईँहरू भ्रष्ट भएकाले तपाईँहरूलाई हटाउन खुलेका दल भनेका प्रोडक्ट होइनन्, बाई प्रोडक्ट हुन्। जुन दिन प्रोडक्ट ठिक हुन्छ, बाई प्रोडक्टको अस्तित्व त्यही क्षण समाप्त हुन्छ। प्रधानमन्त्रीज्यू, मलाई थाहा छ तपाईँ यही चाहनुहुन्छ र सायद योभन्दा धेरै चाहनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि तपाईँका सहयात्री प्रचण्डज्यूले पनि साथ दिए म सारा भ्रष्टाचारीलाई 2 दिनमा तह लगाउँथे, पार्टीभित्रका भ्रष्टहरूलाई जेल हाल्थे, भागबण्डामा परेर बनेका मन्त्रीहरूलाई तुरन्त बर्खास्त गर्थे। आज 2075 सालको अन्तिम दिन हो। आज राति प्रचण्डज्यूसँग एउटा गोप्य वार्ता गर्नुहोस् र सम्झाउनुहोस्, प्रचण्ड कामरेड, म रोगलाई जितेको र जितेर बाँचेको मान्छे, न मेरो सन्तान छन्, न मसँग कुनै लोभ नै छ। तपाईँ पनि टाउको मूल्य चढाएर यहाँसम्म आउनुभएको मान्छे, तपाईँकी एउटी छोरीको निधन भयो, एकमात्र छोराको पनि निधन भयो, श्रीमती पनि धेरै बिरामी हुनुहुन्छ, एउटी छोरी छन् जसका लागि नपुग्दो केही पनि छैन। हामी दुवै यो देशमा दुई दुई पटक प्रधानमन्त्री भइसक्यौँ। त्यसैले आउनुहोस्, आँट गरौँ, भारत, चीन, अमेरिका, EU मनाऊ र आफ्नो ज्यानको परवाह नगरी यो देशलाई सुख दिउँ। यो सल्लाहमा केटाकेटीपना र अपरिपक्वता जरुर छ, तर नेपाली जनताको सुख ठ्याक्कै यहीँनिर अड्किएको छ। एउटा गतिलो नेता नै भएन भनेर अझै कति पिँढीले भन्ने प्रिय प्रधानमन्त्रीज्यू, तपाईँलाई नयाँ वर्ष 2076 सालको मङ्गलमय शुभकामना। यो देशले खोजेको एउटा गतिलो नेता तपाईँ नै बनेर देखाइदिनुहोस्। तपाईँ दोबाटोको पोलमा होइन, नेपालीको सोलमा टाँसिनुहुनेछ। धेरैलाई लाग्छ कि संसारका अन्य देशहरूमा विकास निर्माणको गति एकदमै तीव्र छ, तर नेपालमा किन यति ढिलो? मन्त्रीलाई गाली गर्यो, ठेकेदारलाई सराप्यो, के यो सारा दोष निर्माण व्यवसायीको हो त? अबको केही महिनामा फेरि बर्खा लाग्छ, बर्खासँगै नयाँ आर्थिक वर्ष पनि लाग्छ, फेरि हिलो बाटोको कुरा, फेरि चिप्लो बाटोको कुरा, फेरि बजेट सक्न हिलोमाथि पिच हुने कुरा, फेरि पानी झमझम पर्दा पर्दै बाटो पिच हुने कुरा, फेरि आरोप प्रत्यारोप, फेरि चर्काचर्की, फेरि हातैले पिच उप्काउँदै रिपोर्टिङ गरिनेछ, फेरि पिचको बिचमा घाँस उम्रिएको भिडियो देखाइनेछ। वर्षौंदेखि केही किलोमिटर बाटो पिच गर्न पनि रोएको रोइ गर्नुपर्ने हाम्रो कर्म उस्तो कि भाग्य। यो बाध्यताबाट मुक्ति कहिले पाउने? प्रक्रियागत झमेला त छँदैछ, नियतमा झमेला भएर सायद प्रत्येक वर्ष सेम विषयमा रोइ कराई गर्न हामी बाध्य छौँ। सरकारका केही निकाय छन् जो एकै पटक एकै दिन एकै समयमा मिटिङ बस्न नै सक्दैनन्। विद्युत प्राधिकरण, नेपाल टेलिकम, सडक विभाग, खानेपानी, स्थानीय नगर वा गाउँपालिका, विभिन्न इन्टरनेट तथा केबल प्रोभाइडर लगायत सबैजना एकै ठाउँमा बस्न नसक्ने किन? जहिले पनि ठेकेदारलाई दोष लगाएर पनि हुँदैन। ठेक्का दिइसकेपछि रुखलाई के गर्ने, पानीको पाइप कताबाट लाने, विद्युतको पोल के गर्ने, अरू केबलहरू कसरी तान्ने भन्ने प्लानिङ चाहिँदैन। कसैको घर बाटोमा परे मुआब्जाको निर्णय ठेक्का दिनुभन्दा पहिले नै सक्नुपर्छ। सारा समस्या जस्ताको त्यस्तै राखेर टेन्डर खोलेर ठेक्का दिनेको नियत खराब हो।
ठेक्का दिएपछि एडभान्स दिनुपर्छ, एडभान्स लिएपछि त्यो पैसा फ्रिज हुन्छ। न रुख हटाउने निर्णय छ, न विद्युतको पोल, न खानेपानीको पाइप। यसरी 30 वर्षसम्म पनि काम नसकिएका योजनाहरूका उदाहरण छन्। कोही सही नियत भएका इमान्दार ठेकेदारहरू, निर्माण व्यवसायीहरू डुबेका छन्। केही सेटिङवाला र राजनीतिज्ञका आफन्त मित्रहरूले लुटेका छन्। अदालतको स्टे अर्डर, अन्य निकायको ढिलासुस्तीको फाइदा उठाएर ठेक्का बापत आएको पैसा जग्गातिर लगाएर प्लटिङ गरी तेब्बर चौबर मुनाफा गरेका छन्। तिनका लागि यो देशमा बाटो नबनेर के भो? जनताले दुःख पाएर के भो? उहाँहरूलाई त अदालतको स्टे अर्डरले मालामाल बनाएको छ। आपसी समन्वयको अभावमा बिना कारण कैयौँ संरचना बनेकै छैनन्। 8-10 किलोमिटर सडक बन्न 8-10 वर्ष कसरी लाग्छ? समयमै सचेत गराउने उद्देश्यले यो चैतको पहिलो सातामा नै ध्यानाकर्षण गराएका छौँ। निर्माण योजना बनेर फाइनल भइसकेपछि मुआब्जा, विभिन्न पोल, तार, रुख व्यवस्थापन फास्ट ट्र्याकमा गरौँ। त्यसपछि मात्र कुनै पनि ठेकेदार कम्पनीले भटाभट काम गर्न सक्छ। बाधाहरू जस्ताको तस्तै राखेर निर्माण व्यवसायीलाई लौ बाटो बनाऊ भन्नु भनेको हलो अड्काएर गोरु चुट्नु जस्तै हो। यसरी सारा बाधा फुकिसकेपछि पनि तोकिएको मितिमा काम नसक्ने कम्पनीलाई आजीवन कारावास गराउने हो कि घर घरानाबाट क्षति असुल उपर गराउने हो, त्यसमा कानुन नै संशोधन गरौँ बरु, नत्र आफ्नो लाचारीपनमा निर्माण व्यवसायीलाई मात्र सराप्ने वातावरण बनाउनु उचित हुँदैन। अर्को महत्त्वपूर्ण कुरा क्वालिटी। नाङ्गो आँखाले कालो सडक देख्दैमा हुँदैन अनि पिच कति बाक्लो हो भनेर एक टुक्रा बाक्लो स्याम्पल दिएर बिल फर्चोट भइरहेको कुरा हामीलाई त थाहा छ भने सडक विभागका वरिष्ठ इन्जिनियर र उच्च पदस्थहरूलाई थाहा हुँदैन। अर्को सुझाव, बाटो पिचसँगै साइडवाक, पेटी अथवा ड्रेन पनि सँगसँगै निर्माण हुनुपर्छ। सडकको ठेक्का एउटाको हुन्छ, उसले काम सक्छ अनि साइडतिर माटै माटो ग्राभल ड्रेन बनिसकेको हुन्न। त्यसपछि साइड साइडबाट पिच उप्किन सुरु भइसक्छ। यसरी करोडौँ होइन अरबौँ स्वाहा भइसकेको छ। यो चाहिँ यो 20वटा ठेकेदार, चाहे त्यो 20वटा जति ठेकेदार कम्पनीले किन जिम्मा लिएको नहुन्, सबका सबलाई एकै समयमा आपसी समन्वयमा काम गराइएन भने देशको बजेट पानीमा बग्छ। रगत पसिनाको कमाइबाट उठेको ट्याक्सको पैसाले बनेको सडकको खाल्डा खुल्डीमा जाबो 10-20 लाखको गाडीले ढ्याक्क छुँदा त मुटु ढुक्क हुन्छ। केही लाखको गाडी चाहिँ आफ्नो देश अनि देशका बाटाघाटा चाहिँ आफ्नो होइन नि त। अनि पुलहरू बनाउँदा दुईवटा गाडी पनि बल्ल बल्ल पास हुने यत्रो सानो पुलको डिजाइन कसरी पास हुन्छ? ठुला बिल्डिङ र सपिङ मलहरू भन्दा साना गाडी बल्ल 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 छिर्ने अनि पार्किङ गर्दा र निकाल्दा एक बाल्टिन पसिना आउने डिजाइन कसले बनाउँछ, कसरी पास हुन्छ? सोच्नै सानो र साँघुरो किन होला हाम्रो? आज गरेको कामले अर्को 150 वर्षका लागि सोचौँ न। हरेक वर्ष एउटै कुरा रिपिट गर्दा गर्दा लाज भो। बरु 1 लाख खानेलाई लिगल्ली ट्याक्स तिराएर 10 लाख खानुस् भनौँ, तर काम पक्का गरौँ, छिटो गरौँ। हद भो, लाज भो। 10 वर्ष अघि आएको र 10 वर्षपछि नेपाल आउने विदेशीले 10 वर्षमा हामीले गरेको प्रगति देखेर के भन्छ होला? विदेशीको पनि टेन्सन नलिउँ, ट्याक्स तिर्ने आफ्नै नागरिकलाई दिन सक्ने भनेको यति हो त।